खोर्सानी नेपालमा राम्रो आम्दानी दिने तरकारी बाली हो। उचित जात छनौट, माटो व्यवस्थापन, सिँचाइ र रोग नियन्त्रण गरे राम्रो आम्दानी लिन सकिन्छ। हावापानी र माटो। खोर्सानी खेतीको लागि 20देखि 30 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। पानी जम्ने ठाउँ राम्रो मानिँदैन। माटोको पिएच मान 5.5देखि 6.8 उपयुक्त मानिन्छ। जात र छनौट। नेपालमा प्रचलित केही जातहरू: ज्वाला चिल्ली भेराइटी, पुसा ज्वाला, NA 1701 hybrid chilli, स्थानीय खुर्सानी जातहरू डल्ले, अकबरे आदि। नर्सरी व्यवस्थापन। राम्रो सडेको गोबर मल मिसाएर ब्याड तयार गर्ने। बिउलाई 12देखि 24 घण्टा भिजाएर राख्ने र छर्ने। पातलो पराल वा प्लास्टिकले ढाकेर चिस्यान कायम गर्ने। 20देखि 25 दिनपछि बिरुवा सार्न मिल्छ। जग्गा तयारी र रोपाई। 2देखि 3 पटक जोतेर माटो बुरबुराउँदो बनाउनु पर्दछ। राम्रो सडेको गोबर मल 15देखि 20 टन प्रति हेक्टर राख्ने। लाइनदेखि लाइन 40देखि 60 सेमी राख्ने र बोटदेखि बोट 30देखि 45 सेन्टिमिटरको दूरीमा राख्ने। मलखाद व्यवस्थापन। गोबर मल राम्रो सडेको अनिवार्य। रासायनिक मल सामान्य सिफारिसमा नाइट्रोजन, फोस्फोरस, पोटास। नाइट्रोजन 2-3 किस्तामा हाल्दा राम्रो। रोपेको तुरुन्तै हल्का सिँचाइ। फूल र फल लाग्ने बेलामा पानीको कमी हुन दिनु हुँदैन। धेरै पानीले जरामा समस्या ल्याउन सक्छ। गोडमेल र झारपात नियन्त्रण। 20देखि 25 दिनको अन्तरालमा गोडमेल, झारपात हटाउने, आवश्यक परे मल्चिङ प्रयोग गर्न सकिन्छ। रोग तथा किरा व्यवस्थापन। सामान्य समस्या leaf curl virus, damping off, thrips, aphid, फल किराहरू आदि।